नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छु र आजको यो भिडियोमा फ्री भिसा र फ्री टिकटको बारेमा कुरा गर्छु। साथीहरू, दुबईमा रहेको दुईटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली महिला र पुरुषहरूको लागि फ्री भिसा र फ्री टिकटमा डिमान्ड आएछ। यो डिमान्ड दुबईको कुन कुन कम्पनीबाट आएछ, नेपालको कुन मेन पावरमा डिमान्ड आएछ, के के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सेलरी कति छ, डिमान्डको इन्टरभ्यू कहिले हो, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेछ, सम्पूर्ण जानकारी यो भिडियोमा दिन्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन डिमान्ड पेपर छ, फ्री भिसा र फ्री टिकटको डिमान्ड पेपर छ, त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेको छ फ्री भिसा सहित युएईमा वैदेशिक रोजगारको अवसर। त्योभन्दा तल कम्पनीको नाम देखाइरहेछ International Thermal Insulation Fire Protection Company र सहरमा देखाइरहेछ अबुधाबी र त्योभन्दा तल लेखेछ पूर्ण विज्ञापन। यो डिमान्ड पूर्ण विज्ञापन रहेछ। यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल पहिला नै गरिदिएछ। 2081 साल 6 महिना 10 गतेमा नै यो डिमान्ड अप्रुभल भएको थियो नेपाल गभर्नमेन्टबाट। यसको जुन लट नम्बर छ त्यो लट नम्बर सो भइरहेछ 311 333, 311 333। तपाईहरुलाई केही डाउट छ भने तपाईहरु यो लट नम्बर लिएर डिमान्ड चेक पनि गर्न सकिन्छ। यसमा लेखेछ कामदारको पदमा 1 नम्बरमा मेसन नेपाल चाहियो। मेसन नेपाल 43 जना पुरुष, सेलरी चाहिँ 1200 एइडी हुन्छ, नेपाली करेन्सीमा 44,964 रुपियाँ। 2 नम्बरमा लेखेछ स्काफोल्डरको लागि 50 जनाको माग छ, सेलरी 1400 एइडी हुन्छ, नेपाली करेन्सीमा 52,458 रुपियाँ। यसमा यहाँ चाहिँ साथीहरू यो डिमान्ड free visa free ticket रहेछ। यसको जुन अन्तर्वार्ता छ त्यो अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता झापा ट्रेनिङ सेन्टर झापामा 2081 साल माघको 22 गते 4 फरवरी 2025 मा हुन्छ। अर्को अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 माघ महिनाको 23 गते 5 फरवरी 2025 मा हुन्छ। यसै पेपरमा एउटा अर्को कम्पनी छ, कम्पनीको नाम देखाइरहेछ Arabian Gulf Facility Management LLC। यो कम्पनीबाट एउटा अर्को डिमान्ड आएछ। यसको जुन अप्रुभल मिति छ त्यो रहेछ 2081 साल 10 महिना 13 गते, माघको 13 गतेमा यो डिमान्ड अप्रुभल भएछ नेपाल गभर्नमेन्टबाट। यहाँ चाहिँ सहरमा दुबई देखाइरहेछ। यो दुबई युएईको दुबई सिटीबाट यो डिमान्ड आएछ। योभन्दा पहिला जुन डिमान्ड थियो माथिको त्यो चाहिँ युएईको अबुधाबी सहरबाट आएको थियो। यसको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ 317783, 317783 यसको लट नम्बर छ। यसमा कामदारको पदमा लेखेछ 1 नम्बरमा क्लिनर फिमेल चाहियो, महिला क्लिनर चाहियो 20 जना, सेलरी 800 एइडी हुन्छ, नेपाली करेन्सीमा 29,976 रुपियाँ। 2 नम्बरमा लेखेछ क्लिनिङ सुपरभाइजर चाहियो 15 जना, क्लिनिङ सुपरभाइजरको सेलरी 1800 एइडी हुन्छ, नेपाली करेन्सीमा 67,446 रुपियाँ। 3 नम्बरमा लेखेछ मेल क्लिनर चाहियो 150 जना पुरुष चाहियो क्लिनरमा, 800 यसको पनि सेलरी छ 800 एइडी, नेपाली करेन्सीमा 29,976 रुपियाँ। र 4 नम्बरमा लेखेछ रुप एक्सेस टेक्निसियन चाहियो 15 जना, यसको सेलरी 1600 एइडी हुन्छ, नेपाली करेन्सीमा 59,952 रुपियाँ। र यो दुईटी डिमान्डको अरू प्रोसेस सेम छ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। दुईटी डिमान्डमा 8 घन्टा ड्युटी गर्नुपर्छ, दुईटी डिमान्डमा हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा दुईटी डिमान्डको वार्षिक बिदा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ र दुईटी डिमान्डमा खाना बस्न फ्री छ र एग्रिमेन्ट चाहिँ 2 वर्षको हुन्छ। अब यो तलको जुन डिमान्ड छ त्यसको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 माघको 22 गते 4 फरवरी 2025 मा हुन्छ। जुन मेन पावरमा डिमान्ड आएछ र जुन मेन पावरमा डिमान्डको इन्टरभ्यू हुन्छ सम्पूर्ण डिटेल तल सो भइरहेछ। मेन पावरको नाम रहेछ Empower Human Resources Management Private Limited र एड्रेसमा देखाइरहेछ सिना मङ्गल 9 नियर बाई पञ्चकुमारी टेम्पल काठमाडौँ नेपाल। र यो मेन पावरको जति कन्ट्याक्ट नम्बर छ, मोबाइल नम्बर छ, अफिसको नम्बर छ, सबै तल चाहिँ सो भइरहेछ। तपाईहरु यहाँबाट कन्ट्याक्ट नम्बर उठाएर यो मेन पावरसित चाहिँ सबै कुरा बुझ्न सकिन्छ। साथीहरू, तपाईहरुलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.